गाइस हेर्नुहोस् है हाम्रो पारा, यो दिदीको पारा हेर्नुहोस् है। यहाँ खुल्ला राख्नु भएको थियो, यो कमिला परेको छ अरे। अब यसले दाल छानेर त कमिला छानिन्छ त यस्तो गरेर। यो पारा पनि गाह्रो छ हौ, गाह्रो छ। कतिवटा कमिला देखियो त्यसमा। कमिला यस्तो गरेर निकालेर खाने रे। हे भगवान्, गाह्रो छ गाइस, गाह्रो छ नि। त्यस्तो भए त मैले खाने हो त, हँ? मैले खाने हो कमिलै? हँ? भोक त सबलाई लाग्यो होला।
के भन्नु भने फेरि भिडियो गर्दा
भन्नु न, के भन्नु लाग्नु भयो त्यसलाई भन्नुहोस्।
यो यहाँ यो चाहिँ फेरि अहिले देख्ने नि ल, मलाई यहाँ यस्तो आगो लाग्दैछ डराले।
के यो?
यो
ओहो नि, त्यो गाह्रो छ, गाह्रो छ।
पानी खानु।
पानी को खान्छ हे भगवान्, भोक लागेको बेला भात पो खाने होला त। नै भात खाने पहिला, पानी नखाने अहिले।
छिटो आउनुहोस् यहाँ पानी।
हजुर खानुहोस् पानी, म खान्न, भात खाने हो म।
पानी कम भयो।
हाल्नु न त, माइ त छु त, हाल्नु। हाल्नु।
कम खानु भनेर।
कमिला भयो नि खानु पऱ्यो भोक लागेपछि, अब के गर्नु? कमिलालाई पनि चाइनाले खाने चिज हो, केही छैन, पकाइदिनुहोस् म खान्छु। यो भिखारी अवस्था हो यो हाम्रो।
राखेर मलाई
हो के हो गाइस, केही छैन त, अरू के गर्ने त, जे छ त्यही हो, अरू छैन। जस्तो गरेर खाएको त्यही देखाएको हो गाइस, हामीले अरू हजुरबाट लुकाएर केही पनि खाएको छैन।
खाने घिन लाग्दैन कमला भयो।
लाग्दैन कि घिन लाग्दैन, बनाउनु न।
कमले त मलाई घिन लाग्दैन, माखा त घिन लाग्छ, माखा खानु।
ठिक छ त, बनाउनु न त त्यसो भए। खानै पऱ्यो गाइस भोक लागेपछि, अरू त त्यस्तै हो, अब अरू के भनिदिउँ र। तताउन लागिसक्नुभयो, अब तताइसकेपछि भात खाइन्छ। त्यसपछि गाइस चाहिँ बिउ छ, धानको बिउ, अनि त्यसपछि त्यो चाहिँ राख्न जाने हो, अब छर्न जाने हो एकछिनपछि। धान उठाइसक्नुभयो बिउ चाहिँ दिदीले। अब हामी चाहिँ यहाँदेखि जाने गाइस बिउ छर्नलाई। अस्ति राखेको बिउ उम्रेन, त्यसैले अहिले चाहिँ अब अर्को राख्न लागेको। त्यसैले बिहार चाहिँ सब भइसकेको छ। अहिले चाहिँ दिदीले चाहिँ उठाइसक्नु भयो यहाँ चाहिँ होइन। ए यो बोरामा अब चाहिँ हामी हिँडेको लागेको, अनि भैँसी कराइरहेछ, अरू केही होइन पराएको। भन्नुहोस् त के भन्नुभयो?
चिनी पानीसँग भात खानुपर्छ।
केसँग भात खानुपर्छ अरे भान्जा?
चिनी र पानीसँग।
चिनी र पानीसँग कहिले खानुभयो?
अहिले दालमा के हो?
दालमा के थियो र दालमा?
कति धेरै किरा थियो, पुरै वरिपरि पुरै बनाएको।
ओहो, मैले त त्यही खाइदिएँ, भन्नु पर्दैन मलाई त दालमा किरा छन् भनेर।
अनि फेरि भित्र भयो।
ओहो नि भान्जाले मलाई किरा खुवाउनु भयो, किरा अब पुरै दालमा परेको किरा। भोलि त म सेन्टी फ्लाइट मर्छु भोलि।
भोलिको माया लाग्ने
बहिनीलाई आपत छ काम गर्ने हाम्री बहिनी। त गाइस बिउ छर्ने ठाउँमा चाहिँ आइसकेको, दिदीले चाहिँ हान्दै हुनुहुन्छ बिउ। यो बिहारमा हो यो चाहिँ होइन। यस्तो छ गाइस, यहाँ चाहिँ सनलाइट is दामी छ। सनलाइट पानी चाहिँ यहाँ जम्मा गरेको थियो अघि दिउँसो बनाएर गएको, अहिले चाहिँ बिउ छर्दै हुनुहुन्छ दिदीले। कस्तो छ बा बिउ? ठिक छ? उम्रिन्छ यत्तिको? ए
आउनु त, तर आज पानी काट्नु
आज नकाट्ने है पानी,
भोलि पानी
भोलि बिहानतिर।
यो छर्न सुपारी
हो र? खोइ हजुरले उ गरेर भन्नुभयो कि राम्रै भन्नुभयो? त्यस्तै गरी यो छर्ने,
छर्न जानेपछि त छर्ने त भन्नु
त्यही त, यस्तै यस्तै गरी छर्छन्।
त्यस्तै गरी छरेर पुऱ्याउँछन्, उहाँ बिच बिचमा बिचमा पस्छ ल्याएर।
बिउ छर्न सिपालु हाम्रो दिदी हुनुहुन्छ यहाँको।
बिउ त ठिक रहेछ, त्यो पल्ला बिउ त नि त्यो पानी पनि काटेन के पनि गरेन, बिउ पनि कस्तो ल्याएर छरेको थियो र।
कहाँ?
ओले बा त्यो पुरानो बिउ राखेको रहेछन् कि,
ए
त्यो त पुरानो बिउ हो।
पोहोरको बिउ राखेको रहेछन्। त्यो अल्तिराको बिउ फेरि त्यो नयाँ बिउ यस्तो बिउ हो।
यो त यो सारा हो धान।
अँ
यो त एक नम्बर बिउ छ, यो त एक नम्बर।
त्यो पोहोरको बिउ राखेको रहेछन्,
यो नयाँ ल्याएको के भाइ हो?
ए
कोहीको भएर हो त माथि उम्रिन्थ्यो।
त्यो उ गर्दा कुहिएको थियो के बा त्यो त पुरै।
कोही भोलि बिहान छरे ठिक हुन्छ।
भोलि बिहान छरे ठिकै हुन्थ्यो।
भोलि बिहान सर्ने भनेको हाल त भोलि बिहान बनाएर भोलि बेलुकी सर्ने भन्थ्यौँ, गएर जतिसुकै कराएको कराइ गरेर हिँडेको। भने त हाल भोलि बिहान बिहान बनाउने र बेलुकी सर्ने, बेलुकी बिउ तिमी अलि उम्रिन्छ भनेको।
दिनको 20 चोटि आउँछन्।
उम्रिन त यतिको उम्रिन्छ। अब यो आज पानी नकाटेपछि,
हिजो बेलुकी 4 बजी त्यहाँको बिउ हो यो।
यो आज पानी नकाटेपछि आज पानी काट्नु हुँदैन, यो त उम्रिन्छ। सुक्खा गराउनु हुन्न कि उस्ती पऱ्यो भोलि पनि जाने अब त्यो दिनभरि राख्नु हुन्न पानी,
तातो पानीले त खान लाग्यो फेरि, त खाला फेरि तातो पानीले त खाला फेरि भोलि।
दिनभरि राख्नु हुन्न भोलि।
त्यही 8-9 बजेतिर आएर काट्नुपर्छ पानी होइन त्यतिखेरसम्म।
हेर्न पर्छ कति टोसा आउँछ के पऱ्यो, त्यही पानी तात्दै भन्ने नि त। भोलि बेलुकी भोलि दिनभरि राख्ने जस्तो छ बिउ त।
बिउ त भोलि दिनभरि राख्ने जस्तो छ अरे दिदी।
त्यही त कि आज भोलि बेलुकी निकालेर छरेको भए ठिकै हुन्थ्यो कि पानी काटिहाल्न हुन्थ्यो। बिउ चाहिँ कहाँ निक्लिएर पुरै।
त्यही भनेको मानेन, हुन्छ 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 भनी भन्छन्। गाइस यही थियो हाम्रो, अलिअलि बा आउनुभयो, अलिअलि सिकाइदिनु भयो अनि दिदीको तारिफ गरिदिनु भयो अलिकति, बिउ छर्न चाहिँ जान्नुभएको रहेछ भनेर, अलिकति बिउ छर्न चाहिँ सिपालु रहेछन् भनेर।
हामीले बिउ छरेको भने यही आएर
अनि त्यो
गहुँको तरिका त अलिक फाल्थेँ उहाँहरूलाई है।
अनि ती बाले त एकदम सिपालु रहेछन् भनेर भने त।
फुटबल त गर्दा गर्दा गरिहाल्नुहुन्छ।
त्यस्तै गरी छरेको कहिले देख्नु भएको थियो?
के बिउ? अँ
छरेको देख्नु भएको थियो यसरी? यसरी छर्छन् गाइस बिउ चाहिँ रे। अब
मैले माथि बढ्तिर हुने भने गर्थेँ।
मैले त सिकेको छैन गाइस, अब सिक्नुपर्छ मैले नि, किनभने हामी खेती किसान गर्ने हो, नगर्ने होइन, सधैँभरि गर्नुपर्छ, मरुन्जेलसम्म गर्नुपर्ने हो। दिदीले त सिकिसक्नुभयो। अब दिदीलाई सघाउने भनेको दिदी यहाँबाट दौड्दै पर जानुभयो त्यहीँ। अब म चाहिँ गाइस त्यहाँ बोरा ल्याउँछु, यता ल्याएर राखिदिन्छु, त्यसपछि बोलाउँला।